मलाई चिनेनौ? आमगाछीको डन।
डिओजी।
सही खेल गया बेंच।
केटाहरूले त बोतल खाली गरिसकेको छ यार। चुरोट सुरोट खाने नभन। बाहुन बाजे अघिदेखि किन ठुल्ठुलो कुरो गर्दैछ भनेको त ए ज्याक डेनियल्स त ल। एउटा ज्याक डेनियल पुरै डल्लै खाली गरिसकेको छ केटाहरूले।
अरे भाई, भाई समझ के बोल रहा हूँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो।
म बाहुन बाजेको यार जनै त के हो, मान्छेभन्दा लामो छ त यार।
हाँ, ये कर लो पहले।
हाँ? के? किन बनाउँदिनँ? यिनीहरू स्विमर अरे।
युट्युब च्यानल कति छ?
22,000, 22,000।
22,000। 22,000? पैसा कति कमाउनु?
ए, पैसा त लाखौँमा आउँछ भाइ, लाखौँमा।
ए, 10 रुपियाँ दिनु न त।
हे? अब अहिले भरे दिउँला। ल, हान केटा हो। ए, बबाल। ओहो।
हेलो।
हेलो, हेलो, कहाँ हो तिमीहरू घर? कसको ह्याप्पी बर्थडे हो फेरि? ल, ह्याप्पी बर्थडे। कहाँबाट आएको तिमीहरू? ल, ल, ल। सबै इटहरीमा कतिमा पढ्ने हो तिमीहरू? आम्मामा, डेन्जर यिनीहरूको त पुरा ड्राई पिकनिक, करेन्ट यता स्पाइसी पिज्जा।
हाल्नु है भरे।
आम्मामा।
भरे हाल्नु ल।
ल, ल, ल। ल, thank you यार, ल।
मैले चिनेँ, बिग फ्यान।
ल, thank you. ल।
दीपकको के पो थियो?
दीपक गौली। ल, इन्जोय गर न ल।
उयो पनि छैन डिपार्टमेन्ट।
भ्लग बन्दैछ?
भ्लग बन्दैछ यार।
आयौँ त भ्लगमा?
आयो, आयो।
आयो, भरे आउँछ त?
पुरै सर्लक्कै। Hello and welcome back to my YouTube channel. साथीहरू, तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूको आफ्नै युट्युबर दीपक गौली आइसकेको छ तपाईँको माझमा नयाँ भ्लग लिएर। आजको भ्लग चाहिँ अलिकति फरक छ, किनभने म आज जाँदैछु एज अ मेकानिकको काम गर्नको लागि। हाम्रो गोठमा चाहिँ मोटर सर्ट भयो अरे, अनि त्यस पछाडि मैले चाहिँ खास के हो भनेर बुझ्न जाँदैछु। अनि म सुरुमा चाहिँ यहाँबाट मोटर सर्ट भयो भन्ने बित्तिकै अब चाहिँ मैले क्यापेसिटर लिएर जानुपर्ने हुन्छ। सायद क्यापेसिटर त सर्ट भएको हुनसक्छ मेबी, त्यो भएर हामी जाँदैछौँ क्यापेसिटर लिनको लागि। एन्ड then हामी सिधै जान्छौँ चोक है त, के अरे गोठ जान्छौँ है त। जी लिए एक पल तो अब हमें जीने दो, जीने दो, ना, ना रे ना, ना, ना रे ना, ना, ना रे ना, ना रे ना रे ना रे ना, give me some sunshine, give me sunrise. के छ उज्जवल सर, खबर खबर?
भ्लग बन्दैछ?
भ्लग बन्दैछ यार।
आयौँ त भ्लगमा?
आयो, आयो।
आयो, भरे आउँछ त?
पुरै सर्लक्कै। ऊ हामीसँग उयो छ कि छैन? मोटरको क्यापेसिटर? छैन है, फ्यानको मात्रै हो। फ्यानले त चल्दैन नि त, होइन? पचपन्न हिला डाला। र साथीहरू, अब यहाँ चाहिँ हाम्रो पाएन सामान र हामी अब सिधै जाँदैछौँ गोठमा। अफकोर्स नि म एउटा खतरा मेकानिक भइसकेपछि मैले केही न केही जुगाड निकाल्नै पर्ने हुन्छ। And that's why I am going to सिधै ब्लुटुथ फिट गरेको छु, कसैलाई पनि नभन्नु होइन। यहाँ अटोमेटिक गाना बज्छ, फोन आउँछ, एभ्रिथिङ हुन्छ, फोन बज्छ, फोन उठ्छ, फोन काटिन्छ, अनि सबै एउटा महँगो हेलमेटमा हुने मैले सबै सुविधाहरू चाहिँ मैले हालेको छु। अनि त्यसको पनि टेस्टिङ हुन्छ आज। प्लस एकदमै बबाल, मैले मेरो गोप्रोको लागि चाहिँ मैले आफै नै माइक बनाएँ। किन भन्दाखेरि मसँग माइक नभएर होइन, मसँग माइक थियो, मसँग यति लामो तारवाला बोयाको माइक पनि थियो। अनि त्यसमा चाहिँ के समस्या भयो भन्दाखेरि आवाज चाहिँ बबाल आउने होइन, आवाज चाहिँ क्लियर, एकदम बबालै क्लियर आउने, तर ब्याट्री फेरेको फेरेको गर्नुपर्ने। अनि त्यो ब्याट्री हाल्नको लागि एक ठाउँमा फिक्स गर्यो, फेरि खोल्नुपर्छ, दुनियाँ लफडा छ नि त। अनि लामो तार यताउता गर्न अप्ठ्यारो, हेलमेटमा टाउको गजङ गजङ हुन्छ भनेर। अनि मैले छोटो माइकहरू पनि लिएँ। छोटो माइक फेरि अति नै छोटो भयो कुनै होइन। अनि मेरो पालो मैले के गरेँ, मलाई एकदम रिस उठ्यो। अब बचपनको दिमाग होइन, अब मेकानिकल दिमाग लगाएर मैले चाहिँ ट्यान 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 चलाइदिएँ उयो, तपाईँको मेरो दिमाग चलाइदिएँ, बनाइदिएँ माया कसम उयो, के भन्छ त्यसलाई, उयसमा जोडिदिएँ क्या मैले, त्यो इयरफोनको माइक निकालेर गरिदिएँ चाहिँ नि यसमा, वो सोल्डरिङ आइरन हानिदिएँ माया कसम है। अनि अब त्यही चेक गर्दैछु आवाज क्वालिटी कस्तो आउँदैछ। सिधै एकैचोटि त्यही माइकले रेकर्ड गरे हो, मिडिया मोड लगाएर। अब अफकोर्स नि गोप्रोमा एउटा मिडिया कन्भर्टर त चाहिन्छ नै, किनभने हामीले टाइप सी इयरफोन लाउन मिल्दैन, त्यसमा सपोर्ट गर्दैन। यो चाहिँ गोप्रोको एउटा स्ट्राटेजी पनि हो। पहिला पहिलाको गोप्रोहरूमा सिधै हाल्न मिल्थ्यो होइन, मतलब त्यो मिल्थ्यो अरे, मलाई थाहा छैन, मैले त अब सिधै गोप्रो 11बाटै चलाएको होइन, त्यहाँभन्दा अगाडि त मसँग थिएन गोप्रोहरू पनि। अनि त्यही हो, ओ my God के हो यसले त पुरै सुत्यो अरे रोडमै, के हो पारा कार्तिक त गयो त साथीहरू। अनि यो बाटो चाहिँ मैले एभ्री डे नै हिँड्छु होइन साथीहरू, किन भन्दाखेरि यो बाटो चाहिँ दुध लिन जानुपर्ने हुन्छ मैले त्यो गोठमा। अनि आज त्यहाँ जाँदैछु, तपाईँहरूलाई फेरि लिएर जान्छु। तर एउटा कुरो के हुन्छ भन्दाखेरि आधी बाटोदेखि चाहिँ मैले हिँड्न पर्ने हुन्छ है त। Sunshine, give me some rest. Finally motor बनिसकेछ। यसरी हङ्गामाको काममा लगाइछ।
आएको थिएँ, आएको थिएँ। नगर बसमा पनि।
ओ तँ नगर बस चढिसकिस्?
हजुर, तपाईँ र म सुरुमा एक दिन चढ्यौँ, फेरि त्यसरी चाहिँ चढेको नि त साथीहरूसँग।
तँ नगर बस चढिस्? ए कोसँग चढिस्? ए कहिले? अन्त त कलेज जान्छस् कि नगर बसतिर जान्छस् हौ? त कलेज जान्छस् कि नगर बसतिर जान्छस् हौ?
त्यतिखेर होइन नि त,
कतिखेर त?
कलेजबाट आएर अनि भरे बेलुका बेलुकातिर
कहिलेको कुरो हो यो फेरि? अनि
एक दुई हप्ताको
तेरो त व्यवस्था गर्ने बेला भयो नि त, लखर लखर हिँड्न थालिछस्। हामी अहिले यो फुच्चे भाइहरूसँग आइसकेको छौँ। यिनीहरू चाहिँ खतरा खतरा, यिनीहरू स्विमर अरे।
युट्युब च्यानल कति छ?
22,000, 22,000।
22,000। 22,000। पैसा कति कमाउनु?
ए पैसा त लाखौँमा आउँछ भाइ, लाखौँमा।
ए 10 रुपियाँ दिनु त।
हे अब अहिले भरे दिउँला। त्यो छैन, मै हानिदिन्छु जस्तो लाग्छ म त। म त यस्तो। ए यहाँ हो पक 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 एकछिन अहिले हम्फालिन हाल केटा, म सुरुमा हेर्छु। कहाँबाट? यहाँबाट थाहा त अनि कहाँ हो खास खेल्ने चाहिँ? यहाँ होइन, यहाँबाट हो हम्फाल्ने। आम्मा केटाहरू पुरै हम्फाल्ने। पक्क केटा म आउँछु त, म तलबाट खिच्छु पक्क। ल हान केटा हो। ए बबाल, ओहो डेन्जरै हाने त केटाहरूले। आम्मा कतिको गहिरो छ केटा हो? जाडो छैन? चिसो भएन? आम्मा ओ
दाइ, तपाईँको भ्लगमा हामी पनि आउनु।
मेरो भ्लगमा
दिपक कोरी होइन तपाईँको नाम?
हो। ल हेलो हेलो, कहाँ हो तिम्रो घर?
हेलो,
कसको ह्याप्पी बर्थडे हो फेरि?
मेरो
ल ह्याप्पी बर्थडे। कहाँबाट आएको तिमीहरू? ल ल ल, सबै इटालीमा कतिमा पढ्ने हो तिमीहरू?
10।
आम्मामा डेन्जर, यिनीहरूको त पुरा ड्राई पिकनिक, करेन्ट यता स्पाइसी पिज्जा।
हाल्नु है भरे, भरे हाल्नु ल।
आम्मामा ल ल ल ल, thank you यार। ल ल thank you.
मैले चिने, बिग फ्यान।
ल दिपक गौली, ल इन्जोय गर न ल।
दिपकको के पो थियो? तपाईँको उयो पनि छैन डिपार्टमेन्ट?
ल ल साथीहरू, अब हामी चाहिँ टक्क हानिसक्यो तिमीहरूलाई भयो। ल यो त यहाँमा आइपुग्यो हेर्ले। खोइ कहाँ यो ग्याङ हो? यो के पकाउँदै खोइ? को को आएको छ? हँ
निकालेको।
के किन बनाउँदिनँ? को हो त? कुटा खान्छ होला यसले फेरि मेरो हातको। को हो यो फेरि? आमा आमा व्यवस्थित तालले आएको त केटाहरू त अनि के हो? आमा आमा केटाहरू कहाँ हो तिमीहरू घर चाहिँ? अँ रेडी रहेछ त यार केटाहरू, व्यवस्थित तालले। कसले सिकायो यसरी पोलेर खानुपर्छ भनेर चाहिँ?
शर्माजी।
शर्माजीका लड्का के हो? ए भएन नि त केटा हो, यो उयोलाई हल्का होइन टक्क तेलमा चाहिँ उसिन्नु पर्थ्यो क्या, खुट्टा चाहिँ खासै पोलिन्न नि त। हल्का आगो लगाउँ लु लु केटा, लु लु हल्का आगो लगाउँ। खोइ म खान्न क्या, म खान्न, तिमीहरूको म खान्न, चेक चाहिँ गरिदिन सक्छु अरे। आम्मा बाहुन बाजेको यार, जनै त के हो, मान्छेभन्दा लामो छ त यार, डेन्जर।
अनि
आगो भएन नि त केटा हो, फेरि छेराउला नि सबै, यो जुका लाग्छ नि फेरि, यस्तो काँचो मासु खायो नि त।
अघि मैले काँचो दन्काइसकेँ।
हँ
अघि मैले काँचो दन्काइसकेँ।
अलि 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 आगो लगाऊ, अलि अलि आगो लगाऊ। मलाई चिनेनौ? आमगाछीको डन।
डिओजी।
बाहुन बाजेको यार, अब बाहुन बाजेलाई कुट्न मिल्दैन, नत्र भए अहिले म हल्का डेमो they. के सुँगुरको मासु पोल्ने हो खास अगेनामा चाहिँ, खास साँच्चै भन्नुपर्दा चाहिँ है केटा फेरि।
सुँगुरको मासु। सुँगुरको होइन, मेसी मेरै मासु पोल्नु नि।
केटाहरूलाई त बोतल खाली गरिसकेको छ यार। चुरोट सुरोट खाने नभन। बाहुन बाजे अघिदेखि किन ठुल्ठुलो कुरो गर्दैछ भनेको त ए ज्याक डेनियल्स त ल एउटा ज्याक डेनियल पुरै डल्लै खाली गरिसकेको छ केटाहरूले। तलैयामा एकदम धेरै भिड हुन्छ, तपाईँहरू पनि आउनु होला। पिकनिक बस्ने, खाने, घुम्ने, स्कुलहरूबाट अनि समितिहरूबाट पिकनिक आउने उद्देश्य सेकुवा पोल्ने यस्ता चिजहरू व्यवसाय एकदम राम्रो हुन्छ शनिबारको दिन। आम्मा फेरि आनन्दले मजासँगले डेटिङमा बसेर आनन्दले माया पिरतीका गफ गर्दै